मेरो आमा कता हुनुहुन्छ? यता पनि हुनुहुन्न। पुरै कता हुनुहुन्छ त? पल्लो कोठातिर हुनुहुन्छ कि?
त्यो काम सिद्धि गर्नको लागि युक्ति लगाउँछ।
ए।
राजनीतिले यही सिकाउँछ दालु। तैँले मलाई सिकाउँछ साले, बस साले बस।
ए आमा, फिल्म हेर्नु भएको आमा मोबाइलमा?
ए फिल्म हेरेको बाबु, फिल्म हेरेको, फिल्म हेरेको,
म पनि राजनीति
ए।
यहाँ फिल्म हेरेको,
सम्भोगबाट जन्मेको।
ए।
फिल्म हेरेको राम्रो लाग्छ मलाई।
तैँले मलाई राजनीतिक नसिका अन्डर एसएलसी।
फिल्म लोकदोहोरी राम्रो लाग्छ अनि त्यही हेरेको।
मलाई यो पनि थाहा छ कि तिमी एकपटक राष्ट्रिय सभामा उभिन्छौ।
ए, म त आमा कता जानुभएछ, पल्लो कोठामा पनि हुनुहुन्न भन्छु।
र यो पनि थाहा भएन तिमीहरूलाई जस्तो चिप्लो राजनीति गर्न मलाई आउँदैन। म जे चाहन्छु त्यो लिएर
ए यहाँ फिल्म हेरेको।
ए हस्।
मलाई फिल्म लोकदोहोरी एकदम राम्रो लाग्छ अनि त्यही हेरिबसेको।
चाहे त्यो राष्ट्रिय सभा सिट होस् या यदि यस्तै हो भने तिमीलाई मेरो साथ किन चाहियो? तिमी आफै पनि गर्न सक्छौ।
ए, फिल्म चाहिँ कसको हेर्नु भएको रहेछ त?
आवेशमा आएर कुनै पनि काम गर्दा नतिजा उल्टो निस्किन सक्छ।
त्यही त्यो बत्तीको कुरा गर्छ,
तिमीले बस्ती मागेनौ,
ए।
झगडा गर्छ,
त्यस बस्तीभित्रको जिन्दगी र तिनीहरूको भविष्य मागिरहेको,
ए, बत्तीको कुरा गर्छ, झगडा गर्छ।
झगडा गर्छ।
कुनै कोठा त मागेको होइनन्। के भन्न खोज्दैछस् अन्डर एसएलसी?
ए हस् आमा, हस् हस्।
अर्कोले बत्तीको कुरा गर्छ, राई सामाल झोकिन्छ,
बाजी आफ्नो हातमा नपरुन्जेल सानो पनि सिक्नु पर्छ।
ए, झोकिन्छ।
राजनीतिले होसियारी पनि सिकाउँछ।
राई सामाल झोकिन्छ,
त्यो
गइहाल
ए।
बस्तीका केही बुजुर्गहरूसँग वार्ता गर।
गइहाल भन्छ।
ए, गइहाल भन्छ।
झगडाले नसुल्झेको समस्या।
हस् हस्।